म एउटा ठ्याक्क सोधिहालौँ है तपाईँले, जस्तो कि अघि हामीले कर्णालीको पनि कुरा गऱ्यौँ होइन, मेन भन्नु भनेको अब्स्ट्रक्सन यो ड्याम नै हो मेन इस्यु। हामीले among all the other issues job conservation एफर्ट्सको कुरा गर्दाखेरि चाहिँ मेन चाहिँ ड्यामले गरेर इस्युजहरू आइरहेको यो रवि के अरे यो नदीहरूमा।
कर्णालीको चाहिँ एब्सोल्युटली ड्याम नै हो मेन इस्यु चाहिँ, किनभने नेपालमा 6000 नदी नाला छन् होइन, अनि मोस्ट प्रिस्टिन र लास्ट फ्री फ्लोइङ रिभर भनेको कर्णाली हो। त्यसमा भनौँ न जुन चाहिँ अब कति 508 किलोमिटर लामो कर्णाली छ नेपाल खण्डमा, त्यसमा कतै पनि रोकटोक छैन कि है। अब एउटा के अरे गिरिजापुरी बराज भन्ने छ, त्यो तल युपीमा छ, उत्तर प्रदेशमा, इन्डियामा, अनि मासतिर हिल्साभन्दा मासतिर साना साना ड्यामहरू छन् है। तर चाहिँ अब नेपालको लास्ट फ्री फ्लोइङ रिभरलाई किन इन्ट्याक्ट नराख्ने त भन्ने सोचलाई अगाडि बढायो। कि पहिला कुरा त यसमा भनौँ न नदी बुझ्नु पऱ्यो नि त होइन, नदी भन्ने के हो हामीले चाहिँ नबुझ्या हो कि सरकारलाई हामीले बुझाउन खोजेका छौँ, प्रयास गरेका छौँ, उहाँहरूले बुझेर पनि बुझ पचायो कि। अनि त अब जस्तो कर्णाली चाहिँ नै अब यसलाई अलिकति चाहिँ यसको विषयमा अलिकति साइन्टिफिक स्टडीको विषयमा म कुरा राख्छु होइन। अनि अब यो सेभ the Karnali मात्रै भनेर भएन, र यसलाई चाहिँ किन सेभ गर्ने भनेर चाहिँ अब एउटा लजिकल डिबेट त चाहियो, अनि साइन्स बेस्ड पनि हुनु पर्यो भन्ने कुरा चाहिँ त्यो अनुभव भइसकेपछि र यसको सोर्स कहाँ छ त, र यो सोर्सदेखि होइन गङ्गासम्मको एक्सप्लोरेसन किन नगरे त भन्ने सोच आयो। र त्यो एक्सपिडिसन गरेपछि बल्ल यसको भनौँ न आयामहरू के के छन् त, किन यसलाई जोगाउनुपर्छ भन्ने बल्ल यसको चाहिँ डिबेट सुरु हुन सक्छ भनेर त्यो सोच आएकोले र त्यसमा पनि जस्तो अब कर्णाली भनेपछि के थियो भनेदेखि राक्षस तालबाट आएको पश्चिममा है, अनि राक्षस तालबाट आएको नदी भएकोले हामी कर्णालीवासी गरिब छौँ, यो पवित्र छैन भन्ने त्यो भ्रम कर्णालीमा अझै छ है। त्यो भ्रम चिर्नुपर्छ, वास्तवमा हो कि होइन भनेर चाहिँ त्यसको खोजी गर्न त्यो कन्सेप्टलाई अगाडि बढाएको थिएँ। र त्यो कन्सेप्ट चाहिँ फेरि त्यतिखेर युएसएआइडीको पानी प्रोजेक्ट भन्ने थियो, उनीहरूले पनि यो कन्सेप्टलाई मन पर्यो र उनीहरूले हुन्छ नि त एक्सप्लोर गर्नको लागि हामी नेपालभित्र चाहिँ हामी तपाईँहरूलाई सहयोग गर्छौँ भन्नुभयो। र फेरि साइन्टिस्टहरूको टिम पनि बनाउनु पर्यो र फेरि त्यो नेपाल बाहिर त सहयोग नगर्ने भए उता चाइनिज साइन्टिस्टहरूलाई पनि अब हाम्रो करस्पोन्डेन्स भइरहेछ, कहाँ छ के छ, उनीहरूको पनि राक्षस तालबाट होइन भन्ने कुरा त छ, तर हो कि होइन भनेर नेपालले जुन चाहिँ छ त्यहाँबाट त्यो राक्षस तालबाट सिपेज आछ कि भन्ने कुरा नि पत्ता लगाउनु पर्यो। र वास्तवमा राक्षस तालको पानी कर्णाली नदीमा परेको छ कि परेको छैन भन्ने त्यो खोजीको विषय थियो। र त्यस्तै अमेरिकन साइन्टिस्टलाई कुरा गऱ्यौँ र फेरि त्यसको लागि चाहिँ भनौँ न अरू यो फन्ड रेजको लागि चाहिँ प्याटागोनिया लगायत फ्लाइ फिसिङ इन्टरनेसनल, त्यस्तै यति एयर, त्यस्तै टर्किस एयर, यो सबैले सहयोग गरे है। इसिमोड चाहिँ त्यो फन्डले चाहिँ नि हामी चाहिँ त्यो कर्णाली एक्सप्लोर गर्न गयौँ। र त्यसमा चाहिँ नि अब इसिमोडका दुईजना साइन्टिस्ट, अमेरिकन साइन्टिस्ट, चाइनिजहरूसँग हाम्रो कुरा भइरहेको थियो। हामी नेपालीहरू लगायत चाहिँ हामी चाहिँ त्यतिखेर 7 जनाको टिम चाहिँ हामी गयौँ। र चाहिँ कैलाश नजिक मानसरोवर हुँदै राक्षस तालमा पुगिसकेपछि त्यसको वरिपरि हामी हेऱ्यौँ र हाम्रा चाहिँ इसिमोडका साइन्टिस्टले र अरू साथीहरूले पनि सबै स्टडी गर्दाखेरि यो नदी चाहिँ त कतैबाट सिपेज भएको छैन, यसको आउटलेट गएकै छैन भन्ने कुरा भयो। फेरि हाम्रो चाहिँ गाइड, यो टिबेटन गाइड, चाइनिज गाइड, ऊ चाहिँ मोर लाइक एन्थ्रोपोलोजिस्ट है, उसको चाहिँ सबै धेरै ज्ञान भएको, अनि उहाँले पनि एक्सप्लेन गर्नुभयो। यो चाहिँ के भयो भने अब यो कैलाशको चार दिशाबाट चारवटा नदीको उद्गम हुन्छ। पूर्वमा ब्रह्मपुत्रलाई घोडाको मुखबाट आएको नदी भनेर त्यो मान्यता छ। उत्तरमा बग्ने नदी चाहिँ नि इन्डस, त्यो सिंहको मुखबाट आएको भन्ने मान्यता छ। त उत्तर गएर फेरि पश्चिम जान्छ, इन्डिया पाकिस्तान होइन। अनि त्यस्तै अब दक्षिण के अरे पश्चिम आउने नदी चाहिँ सतलज, त्यो चाहिँ हात्तीको मुखबाट आएको नदी भनेर मान्यता छ। र दक्षिण बग्ने नदी चाहिँ नि माप्चा खम्बाब, त्यो मयुरको मुखबाट आएको नदी र त्यसको मूललाई माप्चा चुङ्गा भन्छ। त्यो नै हो कर्णाली चाहिँ यहाँ यसरी जान्छ भनेर उहाँले चाहिँ एक्सप्लेन गर्नुभयो। र उहाँलाई पनि सबै बसेर हेर्दाखेरि यो राक्षस तालको पानी कर्णालीमा जाँदैन, त्यस कारणले यसको नाम चाहिँ माप्चा खम्बाब हो, यो राक्षस तालबाट जाँदैन भने उहाँले नि भन्नुभयो। र त्यस्तै हाम्रा साइन्टिस्टले पनि यो पश्चिमतिर टिल्ट भएको छ, अलिकति ढल्किया छ र गयो भने सतलजमा जान्छ, नत्र भए वाष्पीकरण भएरै आकाशमा जान्छ यसको पानी, र दक्षिणतिर आएको छैन, कर्णालीमा आएको छैन भनेको र उहाँले प्रश्न राख्नुभयो।